समसामयिक परिस्थितिमा पार्टीको रणनीति तय गर्न प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सुरु। अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन प्रस्तुत। तत्कालीन माओवादी लडाकुको शिविरमा भएको खर्चबारे अनुसन्धान प्रक्रिया नरोकिएको अख्तियारको स्पष्टोक्ति। बजार हल्लाले अर्थ नराख्ने प्रवक्ता कार्कीको भनाई। अन्तर्राष्ट्रिय शान्ति दिवस नेपालमा पनि मनाइँदै गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई उन्मुक्ति नदिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सिरियामा राष्ट्रसंघको सहायता सामग्री बोकेका सवारीमा हिजो भएको आक्रमणमा रुस जिम्मेवार रहेको अमेरिकाको आरोप। र सञ्जय स्मृति प्रतिष्ठानद्वारा पुरुष र महिला भलिबलका उपकप्तानलाई नगदसहित सम्मान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
पछिल्लो राजनीतिक अवस्थामा पार्टीको भूमिका तय गर्न प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक राजधानीमा आज सुरु भएको छ। धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा समसामयिक राजनैतिक अवस्था, संगठनात्मक सुधार, संविधान कार्यान्वयनमा पार्टीको भूमिका लगायतका विषयमा छलफल हुँदैछ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन पेश भएको छ। अध्यक्ष ओलीको प्रतिवेदन उपमहासचिव घनश्याम भूषालले बैठकमा वाचन गर्नुभएको पार्टीका प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। बैठकको सुरुमा अध्यक्ष ओलीले भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको सहमति राष्ट्रहित विपरीत भएको दोहोर्याउनुभयो। संविधानबारे जनतालाई जानकारी गराउन पार्टीले अभियान सुरु गर्नुपर्ने भन्दै उहाँले त्यससँगै संविधानका विषयमा छलफल पनि चलाउनु पर्ने बताउनुभयो। बैठकमा उपमहासचिव घनश्याम भूषालले पार्टीमा गुटबन्दी अन्त्य गर्नुपर्ने मागसहित फरक प्रतिवेदन पेश गर्ने तयारी गर्नुभएको छ। अध्यक्ष ओलीको प्रतिवेदनमा आन्तरिक र बाह्य शक्ति केन्द्र संविधान कार्यान्वयन हुन नदिई नेपाललाई अस्थिरता र द्वन्द्वतर्फ धकेल्ने योजनामा रहेको उल्लेख छ। 9-9 महिनामा सरकार परिवर्तन गर्ने लिखित सम्झौताले संविधान कार्यान्वयनमा गम्भीर असर परेको अध्यक्ष ओलीको विश्लेषण छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादी लडाकुहरूको शिविर व्यवस्थापन, भत्ता भरण पोषण खर्चको अनुसन्धान प्रक्रिया नरोकिएको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अख्तियार प्रमुख लोकमान सिंह कार्कीसँग अनियमितता भएको भनिएको सम्बन्धमा तत्काल छानबिन नगर्ने सहमति भएको बताउनु भएको एक दिनपछि आज अख्तियारले सो स्पष्ट पारेको हो। आयोगका प्रवक्ता गणेशराज कार्कीले बजारमा चलेको हल्लाले कुनै अर्थ नराख्ने प्रतिक्रिया दिनुभयो। प्रवक्ता कार्कीले भन्नुभयो, बाहिर कसले के बोल्छ, के अर्थले बोलिन्छ, त्यसप्रति हामीले के नै प्रतिक्रिया दिनु उचित हुन्छ र पत्रकार सम्मेलन नै गरेर आयोगले अनुसन्धान अघि बढाएको भनिसकेपछि आयोग त्यत्तिकै पछि हट्ने कुरा हुँदैन।
अन्तर्राष्ट्रिय शान्ति दिवस दिगो शान्ति राष्ट्र विकासको आधार भन्ने नाराका साथ नेपालमा पनि मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष सेप्टेम्बर 21 तारिकमा दिवस मनाउने गरिएको छ। राष्ट्रसंघको 55औं वार्षिक साधारण सभाले प्रस्ताव पारित गरी संसारका सबै देश र जनतामा शान्तिको कामना सहित आजको दिनलाई अन्तर्राष्ट्रिय शान्ति दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। नेपालले भने 2065 सालदेखि यो दिवस मनाउन थालेको हो। दिवसको अवसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय लगायत सम्बन्धित निकाय र गैर सरकारी संस्थाले राजधानी सहित मुलुकका विभिन्न स्थानमा आज विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। मन्त्रालयले राजधानी स्थित शान्ति वाटिकामा बिहान प्रभात फेरी गर्यो। विशेष गरी 10 वर्षे सशस्त्र द्वन्द्वको अन्त्यमा र शान्ति प्रक्रियाको संस्थागत सुरुवात भएको खुसियालीमा नेपालमा शान्ति दिवस मनाउन थालिएको हो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई उन्मुक्ति नदिने बताउनु भएको छ। सेना समायोजन, हतियार व्यवस्थापन जस्ता महत्वपूर्ण काम सहज र मौलिक ढंगले निष्कर्षमा पुर्याउने उहाँको प्रतिबद्धता थियो। अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले दण्डहीनतालाई प्रोत्साहन गर्ने आफ्नो पार्टीको उद्देश्य नभएको बताउनुभयो। संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार समाजमा मेलमिलाप, शान्ति र पुनर्निर्माणको काम अघि बढ्ने माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालको भनाइ छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मुलुकमा स्थायी शान्ति स्थापनाका लागि सरकार राजनैतिक द्वन्द्व समाधान गर्ने तयारीमा लागेको बताउनु भएको छ। द्वन्द्व व्यवस्थापनमा दलहरूको सहयोग अपरिहार्य हुने उहाँले बताउनुभयो। विश्व शान्ति दिवसको अवसरमा राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले दुई पटक संविधान संशोधन गरिसकेको भन्दै सरकार अर्को संशोधनको तयारीमा रहेको बताउनुभयो। असन्तुष्ट पक्षको माग सम्बोधन गरेर संविधान कार्यान्वयनमा जानुपर्ने भन्दै सबै पक्षलाई स्वीकार्य हुने गरी संविधान संशोधन हुने उल्लेख गर्नुभयो।
भारतका लागि सिफारिस राजदूत दीपकुमार उपाध्याय विरुद्ध संसदीय सुनवाई विशेष समितिमा 3वटा उजुरी परेको छ। चीनका लागि सिफारिस राजदूत लीलामणि पौडेल विरुद्ध भने कुनै उजुरी नपरेको समितिले जनाएको छ। समितिले दुवैजना विरुद्ध उजुरीका लागि गत भदौ 31 गतेसम्म 10 दिनको समय दिएको थियो। उपाध्याय विरुद्ध अघिल्लो सरकारले फिर्ता बोलाएकाले पुनः त्यही देशका लागि राजदूत नियुक्त गर्न नहुने, भारतले नाकाबन्दी गर्दा प्रभावकारी भूमिका खेल्न नसकेको लगायतका उजुरी परेको समितिले जनाएको छ। समितिले उपाध्याय विरुद्ध परेका तीनवटै उजुरी समितिका सदस्यलाई आजै वितरण गरेको छ। समितिले न्याय परिषदको सदस्यमा प्रस्तावित रामप्रसाद सिटौलाका विरुद्ध पनि उजुरीका लागि आजदेखि लागू हुने गरी 10 दिनको समय तोकेको सदस्य योगेन्द्र चौधरीले जानकारी दिनुभयो।
वन अतिक्रमण गरिएका स्थानमा विद्युत लाइन नकाटेको भन्दै पक्राउ परेका नेपाल विद्युत प्राधिकरण धादिङका प्रमुख सत्यनारायण नागीलाई कर्मचारीको विरोधपछि जिल्ला वन कार्यालयको वन रक्षकको टोलीले छोडिदिएको छ। बिना कारण कार्यालय प्रमुखलाई पक्राउ गरेको भन्दै विरोधमा प्राधिकरणका कर्मचारीहरू उत्रिएपछि रक्षकको टोलीले 4 घण्टापछि छोडिदिएको छ। वन क्षेत्र अतिक्रमण गरी घर टहरा बनाएका संघ संस्थाको विद्युत लाइन नकाटेको भन्दै नागीलाई आज बिहान सशस्त्र वन रक्षकले पक्राउ गरेका थिए।
उदयपुरको सिद्धिपुर 2 मा चट्याङ लागेर एकै परिवारका दुईजनाको मृत्यु भएको छ। घर नजिकैको विद्युत पोलमा परेको चट्याङ लागेर 55 वर्षीय चक्रबहादुर मगर र 50 वर्षीय जगतबहादुर मगरको मृत्यु भएको उदयपुर प्रहरीका प्रवक्ता डीएसपी ओमबहादुर राणा मगरले बताउनुभयो। सुतेकै स्थानमा चट्याङ लागेर बेहोस भएका मगर दाजुभाइलाई उपचारका लागि विराटनगर लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सप्तरीको कोइलाडी 2 स्थित पश्चिम टोलमा झाडा पखालाले दर्जन बढी स्थानीय सिकिस्त भएका छन्। 3-4 दिनदेखि सो बस्तीमा झाडा पखाला देखिएको हो। अहिलेसम्म सो टोलका करिब 5 दर्जन व्यक्ति झाडा पखालाबाट प्रभावित भएका छन्। उनीहरूमा बान्ता हुने र पखाला लाग्ने गरेको देखिएको चिकित्सकले बताएका छन्। पानी शुद्धिकरण गर्ने औषधि, सरसफाई सम्बन्धी जानकारी दिन औषधि सहित विशेषज्ञ टोली बस्तीमा आउनुपर्ने स्थानीयको माग छ। प्रदूषित खानेपानी, सरसफाईको अभाव तथा उचित खानपानमा ध्यान नदिएका कारण झाडा पखालाले प्रकोपको रूप लिँदै गएको जनस्वास्थ्य प्रमुख विजय झाले बताउनुभयो।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले मुलुकको आर्थिक विकासका लागि औद्योगिक क्षेत्रको विस्तार गर्नुपर्ने बताउनु भएको छ। केयर नेपाल फाउन्डेशनद्वारा राजधानीमा आज आयोजित लघु उद्यमशीलता विकासमा भएका नीतिगत व्यवस्था, विद्यमान चुनौती र अभ्यास विषयक छलफल कार्यक्रममा उहाँले आर्थिक विकासका लागि औद्योगिक विकासमा जोड़ दिनुभएको हो। युवा पुस्तालाई औद्योगिक क्षेत्रमा आत्मनिर्भर बनाउन प्रेरित गर्न जरुरी रहेको भन्दै साना तथा ठूला उद्योगको विकासका लागि सरकार तयार रहेको जानकारी उहाँले दिनुभयो। लघु तथा साना उद्योगहरू बन्द हुने क्रम बढेको भन्दै साना उद्योगको संरक्षण र ठूला उद्योग विस्तार आफ्नो प्राथमिकतामा परेको मन्त्री जोशीको भनाइ थियो। फाउन्डेसनले ग्रामीण क्षेत्रमा रहेका महिलालाई विभिन्न सिपमूलक तालिम दिई उद्यमशील बनाउने काम गर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाको एलेप्पो सहर नजिक सहायता सामग्री बोकेको सवारी साधनमा भएको आक्रमणमा रुस जिम्मेवार रहेको अमेरिकाले आरोप लगाएको छ। अमेरिका स्थित व्हाइट हाउसले गत सोमबार राष्ट्रसंघको सहायता सामग्री बोकेको सवारी साधन लक्षित आक्रमणलाई गम्भीर मानिएको मानवीय आक्रमण भएको भन्दै घटनामा रुस जिम्मेवार भएको आरोप लगाएको छ। सिरियाली सरकारले एक साता लामो युद्धविराम सकिएको घोषणा गरेको केही घण्टामै सो आक्रमण भएको थियो। अमेरिकी अधिकारीहरूले सो आक्रमण निकै आधुनिक प्रकृतिको भएको र सो किसिमको आक्रमण सिरियाली सेनाले गर्न नसक्ने दावी गरेको छ। यद्यपि रुसले सो आरोपको खण्डन गरेको छ। यसैबीच राष्ट्रसंघले सिरियामा आफ्नो सबै सहायता तत्कालका लागि स्थगन गरेको छ। यस्तै संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले 5 वर्षको गृहयुद्धको क्रममा अधिकांश सर्वसाधारण नागरिकको हत्या भएको भन्दै सिरिया सरकारको आलोचना गर्नुभएको छ। गत सोमबार भएको आक्रमणमा सहायता सामग्री बोकेका 31 मध्ये 18वटा लरी ध्वस्त भएका थिए। त्यस्तै कम्तीमा 20 सर्वसाधारणको मृत्यु भएको थियो।
अब एउटा खेल प्रसंग। सञ्जय स्मृति प्रतिष्ठान पाल्पाले पुरुष र महिला भलिबलका उपकप्तान द्वयलाई आज नगदसहित सम्मान गरेको छ। भलिबल खेललाई राष्ट्रिय स्तरमा प्रवर्धन गर्न र नेपालको नाम अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन गरेको योगदान बापत पुरुष टोलीका सञ्जय अर्याल र महिला टोलीका मन्जु गुरुङलाई सम्मान गरिएको हो। राजधानीमा आज आयोजित कार्यक्रममा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले खेलाडीद्वयलाई नगद 25,000 सहित सम्मान गर्नुभयो। उहाँले राजनीतिका खेलाडीलाई खेलमा झेल नगरिदिन आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले खेलाडीलाई खेलेर बाँच्न सक्ने अवसर सृजना गर्नमा राज्यको ध्यान जान नसकेको बताउनुभयो। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष विश्वध्वज जोशी र संरक्षक निरोज मास्केले भलिबलका खेलाडीलाई प्रोत्साहन दिनका साथै अन्य सामाजिक कार्यक्रममा पनि संस्थालाई क्रियाशील बनाउने प्रतिबद्धता जनाउनुभयो। खेलाडीद्वय सञ्जय र मन्जुले यस्ता सम्मानले नयाँलाई हौसला र पुराना पुस्ताका खेलाडीलाई सन्तुष्टि मिल्ने प्रतिक्रिया दिनुभयो। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। समसामयिक परिस्थितिमा पार्टीको रणनीति तय गर्न प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक सुरु। अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदन प्रस्तुत। तत्कालीन माओवादी लडाकुको शिविरमा भएको खर्चबारे अनुसन्धान प्रक्रिया नरोकिएको अख्तियारको स्पष्टोक्ति। बजार हल्लाले अर्थ नराख्ने प्रवक्ता कार्कीको भनाई। अन्तर्राष्ट्रिय शान्ति दिवस नेपालमा पनि मनाइँदै गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई उन्मुक्ति नदिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। सिरियामा राष्ट्रसंघको सहायता सामग्री बोकेका सवारीमा हिजो भएको आक्रमणमा रुस जिम्मेवार रहेको अमेरिकाको आरोप। र सञ्जय स्मृति प्रतिष्ठानद्वारा पुरुष र महिला भलिबलका उपकप्तानलाई नगदसहित सम्मान। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी दिवा र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।